10 बजीतिर निस्केका थियौँ यहाँबाट। अब अहिले कति 10:30 भयो, अहिलेसम्म यहीँ छौँ। 10:40 भयो होला।
यो युनियन पार्क पछाडि चाहिँ धेरै नै शङ्खमूलदेखि उता लाइन जाम छ, यता कुपण्डल पुलचोकसम्म लाइन छ, यत्तिकै जाम भइरहन्छ सधैँ।
ट्राफिक प्रहरीले यताबाट आउने उताबाट जाने समयहरू एकदम डिले गरिदिनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले लगभग 20 मिनट जति भयो जाममा परेको अहिले, होइन? सधैँ सधैँ जाम हुने ठाउँ हो यो, तर अहिले चाहिँ अलिक बढी नै जाम भयो, 20-25 मिनट जति हुन लागिसक्यो पुगेको, होइन?
तपाईँ अझ पछाडिबाट छिचोल्दै छिचोल्दै आउनुभयो होइन?
हजुर, एकदम त्यो चाहिँ हो। ट्राफिक लाइट पनि छैन। अब ट्राफिकहरूले पनि कोसिस त गरिरहेको हो, होइन? त्यही कहिलेकाहीँ हुन्छ यसरी।
तपाईँ हिँडिराख्ने बाटो हो?
यही हिँड्ने बाटो हो सर।
हजुर, सधैँ यसरी नै जाम पर्छ?
पहिला त्यस्तो 5-10 मिनट मात्र हुन्थ्यो, आज अलिक बढी छ।
मेन हाइवे भन्दा पनि धेरै जाम हुन थालेको छ। यसमा चाहिँ यहाँ बिचमा ट्राफिक या लाइटको चाहिँ जरुरी देख्छु कि म। धेरै जस्तो यो अफिस टाइम 11-12 बजीसम्म त यत्तिकै जाम भइरहन्छ क्या प्रायः जस्तै दिन। कुनै कुनै दिन मात्रै हो, नत्र दिउँसो भने ठिकै हुन्छ, अरू बेला त सधैँ यस्तै जाम भइरहन्छ। यो युनियन पार्क पछाडि चाहिँ धेरै नै शङ्खमूलदेखि उता लाइन जाम छ, यता कुपण्डल पुलचोकसम्म लाइन छ, यत्तिकै जाम भइरहन्छ सधैँ। केही न केही ट्राफिक र लाइटको चाहिँ आवश्यक देख्छु म। मनोमान पनि छ अलि, त्यो पुल साइडमा चाहिँ अलि दुई तिनजना बस्ने, यता यो साइडमा चाहिँ एकजना बसेर अलिक कन्ट्रोल गर्न पनि गाह्रो भएको हो कि जस्तो लाग्यो।
हामी यतै यस्तै 10 बजीतिर निस्केका थियौँ यहाँबाट। अब अहिले कति 10:30 भयो, अहिलेसम्म यहीँ छौँ। 10:40 भयो होला। नभए बाटो त हिँडेन, आज झन् यताबाट हिँडेँ फसियो, यो बाटोमा फसियो। पहिला पनि दुई तिन म फसिसकेँ। अनि अब आउँ, अब यो बाटो हिँडिनँ भनेर सोचेर आज फेरि कताबाट आइपुगेको छु यता। यहाँ मल्टिपल बाटो भएर पनि होला सायद, जङ्सन पोइन्ट पनि भयो, त्यो भएर पनि हुनसक्छ।
पहिला पहिला आउँदा नि यस्तै जाम हुन्थ्यो।
म त धेरैचोटि परेको छु यहाँ जाममा।
आज भनेको आधा घन्टाभन्दा धेरै भयो।
आधाभन्दा बेसी भइसक्यो, 40 मिनटै भयो जस्तो लाग्छ मलाई त।
कति बेला खुल्ने हो के भन्न सक्नु? हजुर।
खै कतिखेर खुल्छ अब, खुल्ला बिस्तारै। उतातिर पनि जाम भएर पनि हुनसक्छ। ट्राफिक लाइटहरू छैन यहाँ, कन्ट्रोल गर्ने केही मेकानिजम छैन। ए हात हलाउँदै ट्राफिकले रोक्नु हो, त्यही भएर पनि हुनसक्छ।
यतैको लोकलै हो मान्छे कि, तर लाइक अफिस कलेज जाँदाखेरि चाहिँ एकदम अव्यवस्थित छ क्या यो ठाउँहरू। यहाँनिर अब ट्राफिक प्रहरीले यताबाट आउने उताबाट जाने समयहरू एकदम डिले गरिदिनुहुन्छ। त्यसको लागि केही व्यवस्था गर्नु पर्यो। अनि यो कारणले गर्दाखेरि अब मान्छेलाई टाइम एकदम इम्पोर्टेन्ट हुन्छ नि त, त्यो इम्पोर्टेन्सहरू ख्याल राख्नु पर्यो। यसो हेर्दाखेरि चाहिँ धेरै नै भएछ जाम चाहिँ, धेरै धेरै बेर भएछ।
तपाईँ लामो जाममा हुनुहुन्छ, धेरै पछि हुनुहुन्छ।
हजुर।
अरू नर्मल टाइममा यति धेरै हुँदैन थियो।
अरू नर्मल टाइममा यति धेरै हुँदैन, आज चाहिँ अलिक बेसी नै भएको छ। अरू बेला पनि यस्तै हुन्छ प्रायः। यो ठाउँ चाहिँ अब अलिक कन्जस्टेड एरिया भएर पनि होला, अलिक व्यवस्था गर्नु पर्यो।
बानेश्वरदेखि झम्सिखेलसम्म गयो। आज चाहिँ अलिक धेरै जाम भयो। यस्तो जाम त खासै काहीँ पनि परेको थिएन अहिलेसम्म। यस्तो भयो।
त पुलमुनि कति लामो समय पर्नुभयो त?
पुलमुनि पनि आधी घन्टा जति बस्यो, अब यता आधी घन्टा बस्यो।
युएन पार्क पनि आधा घन्टा बस्छ।
हजुर।
प्लान वेमा सिटी म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्टको काम गरिरहेको छैन, होइन? यसमा त सिङ्क्रोनाइजिङ लाइटहरू एक ठाउँमा खुलेपछि अर्को ठाउँमा खुल्ने, अर्को ठाउँमा खुल्ने, जसमा गर्दाखेरि सबैतिर जाम चाहिँ नहुने, होइन? एक ठाउँमा पर्खनु पर्दाखेरि अर्को ठाउँमा पर्खनु नपर्ने खालको त्यस्तो सिङ्क्रोनाइजिङ लाइटहरू पनि, ट्राफिक लाइटहरू पनि हुन्छ। अब त्यस्ता कुराहरूमा हामी पुगिसकेका छैनौँ। अब हाम्रो यातायात व्यवस्था।
विवाद छ त्यो व्यवस्थापन गर्ने स्थितिमा पुगेको छैन भन्ने त्यो गर्न आवश्यक।